मम्मी।
के को मम्मी मम्मी हो? यहाँ आएर भन्न सकिँदैन? के भयो, किन कराएको?
मम्मी।
के भयो, किन कराएको?
के हुनु नि, तपाईँको त्यो भदैनीहरू आउँदैछन्, कति आउनु परेको?
हेर न हेर त्यहाँ बोलेको, आफूभन्दा ठुलो मान्छेसँग त्यसरी बोल्ने हो? आफूभन्दा ठुलोलाई सम्मान गर्नुपर्छ, मान गर्नुपर्छ नि थाहा छैन? संस्कार सिकाएको छैन?
होइन, तपाईँ के संस्कारको कुरा गर्नुहुन्छ? मैले भन्दा उहाँहरूले संस्कार सिक्नुपर्छ। यो महिनै पछि यस्तो काठमाडौँको मगीमा अर्काको घर घर आउने हो?
म बाँचुन्जेल त मेरा भदैनीहरू मलाई भेट्न आउँछन् नि, पछि तेरो घरमा नआए भन।
फुपू।
ए नानीहरू पो आएछन्, आउनु नानी, नआउनु, भित्रै आउनु।
फुपू नमस्ते।
नमस्ते।
नानीहरू आउनु आउनु, बस यहाँ। के हो नानीहरू, खबरै नगरिकन सुटुक्क आयो त? सबैलाई सन्चै छ, ठिकै छ?
ठिकै छ फुपू हामीलाई त, बरु तपाईँलाई पो अलि सन्चो छैन रे भनेर टाढे घर साइला दाइले भन्दै हुनुहुन्थ्यो।
त्यस्तै हो नानी, खासै केही भएको होइन, कहिले के कहिले के, बुढाबुढी भइयो, यस्तै हो। अनि मैले नानीलाई त
ए उहाँलाई भन्नुभएको?
हो त नानी, मैले चिनिनँ नि।
कस्तो चिन्नु नभएको, बिरे दाईको छोरी हो क्या।
आम्मा, यत्रो डाक्ली भइसकेको यो नानी, नदेखेको नि धेरै भयो है नानी।
हो नि फुपू, अब सानैदेखि सहरमा पढ्न बस्यो, भेट नभएको पनि धेरै भयो नि त।
अनि के छ नानी खबर? अनि काठमाडौँ पढेर सिद्धियो?
अँ सकाएँ फुपू, अब बिस्तारै बिस्तारै विदेशतिर जाउँ कि भन्ने अलिकता सोच बनाइरहेको छु।
ए अनि बुवा मम्मीलाई सन्चै छ नि?
हजुर, सबैजना सन्चै हुनुहुन्छ। गाउँ नगए त अलिकता टाइम नै भयो, फोनमा कुरा हुन्छ, जे होस् सन्चै हुनुहुन्छ।
ए अनि भाइ बहिनीको खबर के छ?
सबैजना सन्चै हुनुहुन्छ। त्यही हो, अहिले त अनलाइनको जमाना छ, फोनमै कुरा गरिन्छ, भेटघाट नभए त भयो। मेरो पनि 5-7 महिनै भयो, अब दसैँतिर गइन्छ कि।
ए अनि नानीको चाहिँ के छ त खबर?
सबै ठिकै छ फुपू, काठमाडौँको यस्तै त हो नि, कामहरू भइरहेको छ।
धेरै वर्ष भयो काठमाडौँ गएको बसेको।
हजुर, धेरै वर्ष त भयो, अब त्यही त हो नि, गाउँमा गएर पनि काम छैन।
दिदी, खबर त ठिकठाकै छ नि?
सबै ठिकै छ नानी। अनि तिम्रो पढाइ कस्तो हुँदैछ नि?
यही त हो नि, त्यो पनि सोधिराख्ने कुरा हो र, चलिरहेछ।
कस्तो भाँती नपुर्याई बोल्ने यो केटी।
फुपू, अनि ऊ त कान्छी छोरी होइन हजुरको?
हो नि नानी, पहिला छुट्दाखेरि त्यही 6-7 वर्षकी थिए, अहिले कलेज जान थालिसकी।
हो नि फुपू, अनि के हामी यो छोरीको जातहरू कति छिटो बढेको के, कति छिटो हुर्केको आफैलाई थाहै नहुने।
हो त नि है दिदी, हामी कति छिटो बढेको बढेको।
कतै नआएको बढ्यो अरे।
नानी जाऊ न दिदीहरूलाई चिया पकाएर लिएर आऊ।
म्याम साहबहरूलाई अब चिया पनि पकाएर खुवाउनु पर्यो नि। मामु एकछिन यहाँ आउनु त।
यो केटीलाई के भयो? के भयो, किन कराएर खाएको?
घरमा चिनी त छैन, नुन हालेर पकाइदिन्छु या।
अलि बिस्तारो भन्न, मान्छेले सुन्यो भने के हुन्छ? जा पसलबाट किनेर लिएर आइज चाहिँ।
दिदी चिया।
ए हामी दुईजनालाई मात्रै, अनि मम्मीलाई चाहिँ?
मम्मीले चिया खानुहुन्न, मम्मीलाई ग्यास्ट्रिक छ।
फुपू, तपाईँलाई कहिलेबाट ग्यास्ट्रिक भयो र?
मैले अघि नै भने नि नानी, अब बुढेसकालमा के के हो के के हो, ग्यास्ट्रिक भर्खरबाटै सुरु भएको हो।
खोइ यो ग्यास्ट्रिकले पनि कसैलाई नछोड्ने भयो, मेरो आमालाई पनि त्यस्तै समस्या छ।
हेर न हेर, फेरि के भएको छ यसलाई?
केही न केही नि, यहाँ मान्छेको भुँडी दुखिसक्यो।
नानुलाई त केही नहुनु पर्ने, किन अहिलेसम्म खाजासाजा केही खानु भएको छैन? भोकले पो हो कि?
किन नखानु, अघि नै यति धेरै खाइसकेको छ।
के रे के रे मम्मी, कति खायो रे फेरि भन्नुहोस् त?
ए नानी तँलाई जिस्क्याएको क्या?
अँ थाहा छ मलाई पनि, जिस्काएको कि के हो। बेलुकादेखि भातसात खाँदिनँ म, आफै पकाउनु आफै खानु।
फुपू, म एकछिन बजार जानुपर्ने थियो।
यो तरुनीहरूलाई कहिल्यै सपिङ गरेर पुग्दैन है।
ए फुपू, त्यस्तै हो नि। दिदी, म अलिकता सामान किन्न बजार गएर आउँछु नि ल।
के सपिङ गर्नु छ र?
छ कि दिदी अलिअलि केही सामान किन्नुपर्ने।
ए ल ल, छिटो गएर आऊ, भरे फेरि गाडी नपाउला।
हस् हुन्छ।
अनि नानी के छ त अरू खबर?
अरू त के हुनु र फुपू, सबै ठिकै छ। अँ साँच्चै आमाले एउटा विशेष कुरा भन्नु भनेर पठाउनु भएको थियो।
के कुरो हो नानी त्यस्तो, के भन्नुभएको छ र आमाले?
फुपू, आमाले भन्नुभएको 2-4 महिनाको लागि 50,000 जति चलाइदिनु रे।
के अरे नानी, त्यत्रो 50,000 मैले कहाँबाट ल्याउनु?
खै मलाई त आमाले भन्नुभएको केही काम छ रे कुन्नी।
खोइ नानी, त्यत्रो रकम त आफूसँग नि छैन, यताउता खोज्नु पर्ला, टाइम लाग्ला।
फुपू, मेरो पनि बजारमा सामान किन्नु थियो। ल कुरा त्यति नै हो फुपू, अहिलेलाई म पनि लाग्छु नि है।
नानी आइहाल्छ नि, के को हतार, अनि सँगै जानु क्या?
होइन फुपू, मेरो पनि अलिकति सामान किन्नु छ, त्यसैले म जान्छु भनेको।
हुन्छ नि त नानी, यताको कुरा सोध्नुभयो भने सबै ठिकठाक छ भनिदिनु, त्यो चाहिँ 1-2 हप्ता लाग्छ भनिदिनु नि।
फुपू म लागेँ है। ल ल बहिनी म गएँ है।
काम पाउँदैन त धुर्मुसले चाहिँ के भएको क्या, मेरो मान्छेहरू आएको देख्नै नहुने।
तपाईँलाई कसले भन्यो मैले तपाईँको मान्छे आएको देखि सहन्न भनेर? के भन्न खोज्नु भएको?
के साह्रो हो, त्यति त नगर्नु नि, चिनी रहेछ त भित्र, मैले ल्याइ गरेर हेरी त नि बट्टामा।
साह्रो न चाम्रो मम्मी, यो महिनै पछि आउने मान्छेहरू त मलाई मन पर्दैन क्या। नढाँटी भन्नुहोस् त, पैसा मागेको होइन नि? कति मागे?
हेर छोरी, त्यति साह्रै पनि जरैसम्म खोतल्ने काम नगर्न, कहिलेकाहीँ हामीलाई समस्या पर्छ, कहिलेकाहीँ उनीहरूलाई समस्या पर्छ, अनि मागेको होला नि त। कति हुनु र नानी, 50,000 चलाइदिनु भन्नुभएको छ।
के रे मम्मी, फेरि भन्नुहोस् त?
के हो यो त हान्ने गोरु जसरी आउँछ त, भन्न खोजे चाहिँ के हो छोरी?
आमा, 50,000 भनेको के सानो रकम हो र? के तपाईँकोमा यहाँ कुबेरको भण्डार छ र?
हेर छोरी, अब गाह्रो साह्रो पर्दाखेरि एकअर्कालाई सहयोग गर्नुपर्छ, उनीहरूलाई अप्ठ्यारो पर्दा हामीले सहयोग गर्ने, अनि हामीलाई अप्ठ्यारो पर्दा उनीहरूलाई सहयोग गर्ने हो नि त।
हेर्नुहोस् आमा, सबै थोकको लेनदेन गर्नुहोस् तर यो पैसाको लेनदेन नगर्नुहोस्। धनको मुख कालो हुन्छ भनेको त सुन्नुभएको छ होला नि।
धनको मुख कालो भयो नि सेतो भयो नि नानी, अनि कसरी हुन्न भन्नु आफन्तले कुरा राखिसकेपछि? लु त आफै भन् त।
हेर्नुहोस् मम्मी, मलाई अरू कुरो थाहा छैन, यहाँ हाम्रो भविष्यको नि कुरा छ। के हाम्रो घरमा चाहिँ पैसाको रुख फलाएको छ र? रुख फलाएको छ भने देखाउनु, म त्यो टप्दै टिप्दै टिप्दै सबलाई बारिदिन्छु। काम नपाएर।